कान्छा आएपछि यो सब एरिया किनेर, यो गाउँै किनेर ठुलो घर बनाएर बसौँला।
खाडी मुलुकमा पैसा त्यस्तै उस्तै हो, गाला र कपाल चाहिँ चिल्लो भयो। तेरो चाहिँ काम कस्तो थियो भन् त?
कस्तो भन्नु दाइ, त्यस्तै हो नि, ठक्क फेला पर्यो दाइ।
अब दलेले हामीलाई फसायो, तँ दलेलाई नछोड्ने हो कुरा बुझ्यो?
छोड्ने त कुरै भएन नि दाइ।
चार समाज राखेर त्यसलाई दलेलाई गाउँबाट बहिष्कार गरेर निकाल्नुपर्छ।
चार पाटा मोडेर निकाल्नुपर्छ दाइ त्यसलाई।
त्यसलाई त मलाई यति कुट्छु नि साले, यो त्यसका सालेका मैले भेट्नु मात्रै कान्छा हेर, जिम्मेवारको छोरो कत्रो इज्जत थियो मेरो, साला मलाई त्यत्रो। ओइ तेरो त राम्रै काम थियो त, किन छोडेको तैँले?
मेरो दुःख त मलाई थाहा छ नि दाइ।
के दुःख गरिस् हौ तैँले फेरि?
तपाईँको पनि राम्रै थियो त, अन्डा टिप्नु मात्रै पर्थ्यो थियो त।
त्यही त दुःख कान्छा, दिनभरि घोप्टो परेर अन्डा टिप्दा टिप्दा ढाड गलेर बिहान 7 बजीदेखि रातिको 7 बजीसम्म टिप्नु पर्ने कान्छा। यता गयो साथीले अन्डे आयो भन्ने, उता गयो साथीले अन्डे आयो भन्ने, बर्बादै पनि नाम मेरो हर्कबहादुरबाट अन्डे बहादुर राख्ला भन्ने डर भयो कान्छा मलाई। कत्रो इज्जत छ मुला गाउँमा मेरो जिम्मेवारको छोरो भनेर,
हो दाइ, त्यो दलालले सबै बिगारेको छ दाइ।
त्यसलाई नछोड्ने हेर।
एक एक हिसाब हामी पाइ पाइ हिसाब गर्छौँ दाइ।
यी जति पनि दले छन् हाम्रा गाउँका सबैलाई गाउँबाट निकाल्नुपर्छ हेर। तर अब हेर कान्छा, दले कहाँ छ?
सिधै घरमै जाउँ न, किन फोन गरिरहने?
गुड, सिधै कुरा, अब घर जाने दलेको
सिधै गएर घोक्रा ठ्याक लाउने हो।
गुड, त्यसलाई पड्काउने हो कान्छा। हेर हेर कान्छा, अब घरमा गाउँमा समाजमा के मुख देखाउनु त आफै भन् त।
जस्तो गएको त्यस्तै फर्किने दाइ।
होइन भाइ, त्यही हो भाइ, हानौँ न।
हाम्रो दाइ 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 हामीलाई
अँ दाजु, ल ल ल, तपाईँले त भिसा पठाउने काम गर्नु, मैले यहाँ केटाहरू जम्मा गरेर राखिरहेको छु। तपाईँले जति भिसा पठाउनुहुन्छ म केटाहरू उति जम्मा गरिहाल्छु नि। पैसाको चिन्ता नगर्नु न, 1 लाख ठाउँ मैले 4 लाख समेत उठाइरहेको छु। काम त छोडिदिनु न, यहाँबाट कम्प्युटर चलाउने भनेर पठाउने हो, केटाहरू व्यवस्था भइहाल्छ नि। उहाँ राम्रोसँग अन्डा र माछा टिपाउने हो, ढाड सेकाउने हो। माछा भन्दा एउटा कुरा याद आयो, एकछिन है। ए बुढी, आज खसीको मासु ल्याएर दिउँसो ग्रेभी खानुपर्छ। अँ अँ अँ, ल ल ल, भइहाल्छ, म त्यो काम गरिहाल्छु। हुन्छ दाजु हुन्छ, पैसाको चिन्ता नगर्नु, पैसा त म टिटी गरिदिइहाल्छु नि हजुरलाई। त्यस पछाडि हाम्रो त्यो माथिको त्यो घर सक्नुपर्छ त। यसपालि चाहिँ 5-6 वटा भिसा पठाउनु भयो भनेदेखि यसपालि काठमाडौँमा त्यो ठुलो घर चाहिँ बनाउनै पर्छ है दाइ। फेरि मैले जग्गा किनिसकेको छु। ल दाइ ल, तपाईँको काम भनेको भिसा पठाउने मात्रै हो।
अब यहाँ फैसला हुन्छ कि वार कि पार, कुरा बुझ कान्छा।
यसले हामीलाई कुल्ली काम गराउने,
त्यही त, म बाहुनको छोरालाई कुखुराको सोली सरो लगाउने, कुखुराको अन्डा टिप्न लगाउने, आज छोडिँदैन त्यसलाई, आज त्यसलाई छोडिँदैन।
आज छोडे
तँलाई माछा मार्न लाउने, मलाई कुखुराको अन्डा टिप्न लगाउने, त्यसले नछोड्ने हो।
नछोड्ने, आज नछोड्ने
ए सागर दाइ, तपाईँले के गर्न खोजेको क्या यसरी?
हो नि त दाइ।
यसरी हामीलाई फसाएर हुन्छ कहीँ? यसरी हामीलाई झुकाउनु मिल्छ सागर दाइ?
साइला र कान्छा तिमीहरू नआत्या हो न नआत्या हो। साइला कान्छा धैर्य गर, तिमीहरू किन बुरुक बुरुक उफ्रेको? तिमीहरू चिसो तातो के खान्छौ?
केही पनि नखाने, हामीलाई खाने इच्छा छैन।
कति धैर्य गर्नु हामी।
ल साइला, तिम्रो समस्या के हो ल भन, किन बुरुक बुरुक उफ्रेको?
ए सागर दाइ, मेरा 4 पुस्तादेखि बाहुन पण्डित हामी बाजेको खलक। मेरा बाउ बाजेले अहिलेसम्म कुखुरा भनेको देखेनन् पनि, छुएनन् पनि। त्यस्ता बाजेको नातिलाई मलाई चाहिँ तपाईँ कुखुराको अन्डा टिप्न लाउनु तपाईँ? राम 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 राम, बिहानदेखि अन्डा टिपेको छ, राखेको छ, अन्डा टिपेको छ, राखेको छ, कम्ती ढाड दुख मलाई। राम राम राम, मेरो बाउले थाहा पायो भने के हुन्छ? सात गाउँ बेद हुँदैन मेरो। हँ, कुखुरासँग त अहिले पनि मलाई एलर्जी भएर आउँछ। राम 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 राम। हँ कान्छा,
ल कान्छा, तिम्रो समस्या भन त, साइलासँग लागेर तिमी किन बुरुक बुरुक गरेको? ल तिम्रो समस्या भन, के हो सुनौँ।
हेर्नु सागर दाइ, मलाई माछाको गन्धै मन नपर्ने। म विदेशमा मलाई माझी माझी भनेर कताबाट हेर्दा चाहिँ म माझी जस्तो देखिन्छु? लु आफै भन्नु तपाईँ। अरूकोमा चाहिँ माछै नपर्ने हेर्नु, मेरोमा चाहिँ माछा परेको परे परेको परे तान्दा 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 हत्तु। अब म पहिला विदेश जाँदा कस्तो थियो भन्नु त लु, अहिले माछा जस्तो भएर आएको छु म। के कसो दाइ भन्नु?
हो नि हौ कान्छा, कस्तो कुरा रे कान्छा यो सागर दाइ, यस्तो गरेर मिल्छ सागर दाइ?
ल केटा हो, तिमीहरू बरक बरक नउफ्र, तिमीहरू पनि पहिला भनेको कुरा सम्झ।
तिमीहरू विदेश जानुभन्दा अगाडि के भनेको थियो त्यो कुरा सम्झ त।
कति मेलापात गर्नु, वाक्क भइसक्यो म त। अब त यसो विदेश जान पाए पनि हुन्थ्यो।
हो नि कान्छा, अब यो गाउँमा काम गर्दा गर्दा हैरान, न एक रुपियाँ कमाइने। बरु कान्छा अरबतिर जान पायो भने कान्छा पैसा कमाइथ्यो कि अलिकति।
बरु म त भुइँ नै सोर्थेँ हौ, मजाले भुइँ नै पुस्थेँ।
कान्छा गफ दिएको होइन कान्छा, म गुनै छोड्छु कान्छा, जिन्दगी यसै ल्याङल्याङमा गयो कान्छा। हेर
कहाँ कुरा गर्नुहुन्छ दाइ तपाईँ? त्यो तल्ला घरे तपाईँको साथी तुलसीले यत्रो बडे मानको एलइडी टिभी ल्याउँदा मलाई कति ल्याउनु मन छ।
कान्छा, हामीले तुलसीको भन्दा बडे मानको टिभी ल्याउनुपर्छ, कुरा बुझ कान्छा। हामीलाई अरब पठाउने भनेको एउटा त्यही सागर दाई मात्रै हो।
ओहो साल्दै साल्दै। ओ सागर दाइ,
ओ सागर दाई,
ओहो भाइ के छ खबर? घन्टी बजाएर के हो केटा हो समस्या भन।
सागर दाई, हामी कान्छालाई र मलाई खाडी राष्ट्र पठाउनु सागर दाई।
हामीलाई पठाइ।
त्यसो भनेर हुँदैन केटा हो, दुःख पाइन्छ उहाँ गएपछि। जानुभन्दा अगाडि सोच विचार गरेर आफूले सिप सिकेको छ छैन, कुन काममा जाने हो।
ओ हामी
हामी गुसोर्न पनि जान्छौँ सागर दाई, हामीलाई विदेश पठाइदिनु सागर दाई, हामीलाई विदेश पठाइदिनु सागर दाई, बिन्ती छ।
अब तिमीहरू कहीँ जानु पर्दैन, दाजु भएपछि ढुक्क भयो। ल
हुन्छ सागर दाइ, हामी लाग्छौँ।
हस् दाई हस्, हिँड कान्छा, के गर्नु, दुःख पाइस मङ्गले आफ्नो ढङ्गले।
उफ, केटाहरू कहाँबाट घाँडो आइलाग्छ, आफै गल्ती गर्छन्, बुर्क बुर्क उफ्रिन्छन्। ए बुढी खाना पस्की, खाना खानुपर्छ अब।
कान्छा गल्ती त हाम्रै रहेछ नि, कि त पहिले हामी जानै हुँदैन थियो, कि गइसकेपछि चुप लगाएर आफ्नो काम गरेको भए हेर कान्छा।
हो साल दाइ, चोप्टा खान गएकी बुढी झोलमा डुबेर मरी भनेको यही हो साल दाइ।
ठ्याक्क हाम्रो कर्म